हाम्रो सिङताम थानाको अन्डरमा जति पनि ओपिसहरू छ, यो माखा ओपी भयो, साङ ओपी भयो, अनि हाम्रो स्टाफहरू तपाईँलाई अवेर भएकै हो कि अस्ति जुन चाहिँ सिलगढीमा एकजना नानी मिसिङ भएको छ होइन, र त्यो चाहिँ एउटा गाडी आएर चाहिँ त्यो डाउटफुल छ, गाडी आएर लगेको भनेर। सो त्यस्तै हिजो चाहिँ सोरेङ डिस्ट्रिक्टमा पनि एउटा नानीले रिपोर्ट गर्यो आफ्नो प्यारेन्ट्सलाई, तर नानी चाहिँ भाग्यो र चाहिँ आफ्नो प्यारेन्ट्सलाई भनेको छ होइन। सो हाम्रो जति पनि एरियामा, सिङतामको एरियामा चाहिँ तपाईँहरूले यो माखा भयो, अन्त साङ भयो, स्कुल छुट्टी हुने टाइममा चाहिँ, स्कुल छुट्टी भइसकेपछि चाहिँ तपाईँहरूले काइन्डली पेट्रोलिङ मजाले गर्नुहोस् र कुनै सस्पेक्ट त्यस्तो गाडीहरू आउँदैछ, नचिनेको मान्छेहरू छ, बाहिरको मान्छेहरू छ है, अब यो होइन कि हाम्रो यहाँको मान्छेले पनि गर्दैन भनेर छैन त्यस्तो। अलिकति पेट्रोलिङ चाहिँ हाइली एकदमै तपाईँहरूले अलर्ट भएर गर्नुहोस्, त्यस्तो इन्सिडेन्ट यहाँ पनि हुनसक्छ। सो त्यो चाहिँ तपाईँहरूले एकदमै माइन्डमा राख्नुहोस्। स्कुल छुट्टी हुँदाखेरि बस्ती बस्तीमा नानीहरू एक्लै जान्छ, कोही बेला साथीहरू ग्रुपै हुँदैन, घर टाढो टाढो हुन्छ। त्यो चाहिँ तपाईँहरूले पेट्रोलिङ जति सक्दो स्कुल छुट्टी हुने भइसकेपछि चाहिँ तपाईँहरूले पेट्रोलिङ चाहिँ मजाले गर्नुपऱ्यो। पुलिसको तपाईँको प्रेजेन्स चाहिँ हुनुपऱ्यो त्यहाँ है। पुलिसको प्रेजेन्स छ भने चाहिँ अलिकति त्यस्तो इन्सिडेन्ट हुने चान्सेस कम्ती हुन्छ। त्यो चाहिँ तपाईँहरूले एकदमै माइन्डमा राख्नुहोस्। र हाइवेमा पनि हाम्रो ड्युटी पार्टीहरूले चाहिँ याद गर्नुपऱ्यो, गाडीहरू त्यस्तो छ भने चाहिँ अलिकति चेक गर्नुपऱ्यो तपाईँहरूले।